एउटा क्लियर पोजिसन के गरिदिए हुन्थ्यो रास्वपाले भने यो शिक्षालाई हेर्ने दृष्टिकोण चाहिँ के हो? समाजशास्त्रीय आँखाले हेर्ने हो भने त्यसको यात्रा अघि सरले इजम भनेर जोड्नुभयो, त्यसको बाटो यात्रा नै फरक हुन्छ। मतलब सरकारमा बस्नेले हेर्ने, अब सत्ताधारी दल भएको हुनाले त त्यो गर्न सकिन्छ नि, यसले एजुकेसनलाई कसरी हेर्ने, निजी स्कुललाई कसरी हेर्ने, टिचरलाई कसरी हेर्ने, बाल विकास कसरी हेर्ने भन्ने त्यसले डिटरमाइन गर्दै जान्छ। र मैले अहिले पनि जोडिहालेँ कि अहिलेसम्म हाम्रो संविधानमा भएको कुरा, तर अर्थ मन्त्रालय अलिक प्रिभेल गर्छ स्रोत विनियोजन गर्ने कुरामा चाहिँ, त्यहाँ चाहिँ गएर ठ्याक्कै इकोनोमिक आँखाले नाफा घाटा यो तल माथि आइहाल्छ कि। जस्तो जति नै घाटा भए पनि मनाङमा स्कुल त चलाउनै पर्छ होला नि त, हामीले मुस्ताङमा स्कुल त चलाउनै पर्छ होला नि त, होइन त? अब दुर्गम दूरदराजमा नि स्कुल चलाउनै पर्छ होला नि त। त्यसपछि त्यो चाहिँ एउटा चाहिँ त्यो हेरौँ। र अब अहिलेको जमानामा चाहिँ मलाई सोध्नुहुन्छ भने अलिकति मिक्स मोडलमै जानुपर्ने हुन्छ। अन्त निजीको कुरा पनि आयो, निजी पनि त्यही भित्र पर्छ, निजीलाई कसरी हेर्ने भन्ने दृष्टिकोण पनि पर्छ। निजी कस्तो ग्लोबल सिटिजनको हिसाबले हेर्दा एउटा दृष्टिकोण देखिन्छ होला, होइन? एजुकेसन नै नपाएको मान्छेलाई हेर्दा अर्को दृष्टिकोणबाट व्याख्या गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ। त्यसो भएर एउटै आँखाले हुन्न भन्छु मैले पहिलो। दोस्रो एकदमै व्यवहारिक समस्यामा हामीले के भोगिरहेछौँ अहिले भने शिक्षाको गभर्नेन्सको युनिट को हो भन्नेमा अस्पष्टता भयो, होइन? यो स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहलाई भन्यो, होइन त? अब अनुसूची 9 मा पनि फेरि अनि गएर शिक्षा साझा अधिकार सूचीमा गरियो। अब अहिले हामीले सङ्घीय संरचनाबाट के गरिरहेछौँ भने एउटा विद्यालयलाई बोलाएर छलफल गर्ने, प्रहलाई सोझै छलफल गर्ने, यो गभर्नेन्सको बारेमा अब यदि हामीले पालिकालाई युनिट मानेर जाने हो भने मैले यो किन भनिरहेको छु भने नि कुन कुन सुविधाका विद्यालय त्यहाँ हुन्छ भन्ने डिटरमाइन हुन्छ कि यसले चाहिँ। जस्तै सबै पालिकामा हजुर अटिजम भएको विद्यार्थीलाई सबै पालिकामा चलाउँछु भनेर सम्भव छैन यो मुलुकमा चाहिँ। प्राविधिक शिक्षा पनि सबै पालिकामा चलाउँछु भनेर सम्भव छैन। व्यावसायिक भोकेसन ओरिएन्टेड हुनसक्छ, ठुलो ल्याबहरू इक्विपमेन्टहरू चाहिनेलाई चाहिँ त्यसलाई प्रोभिन्सियल युनिट मान्ने हो कि, होइन त? अटिजम भएको डिजाबिलिटीको लागि प्रोभिन्सियल युनिट मान्ने हो कि, होइन? यो यसले अहिले हामी कुन मोडलमा गइदियौँ भने अब सबै पालिकामा प्राविधिक शिक्षा चलाउने भनेपछि त्यो त यति इक्विपमेन्टको हिसाबले यो हिसाबले यति लागत लाग्ने हुन्छ, प्रशिक्षकको हिसाबले विज्ञान पढाउने कुरा त सकेनौँ हामीले, विज्ञान सबै पालिकामा चलाउने भन्यो सम्भव हुँदो रहन्छ। पब्लिककै इन्ट्रेस्ट नभएपछि, आकर्षण नभएपछि त्यहाँ बस्दै बस्दो रहन्छ कि। त्यसबाट दोस्रो चाहिँ यो किन अर्को पनि महत्त्वपूर्ण छ भने यो म्युजिकको टिचर, स्पोर्ट्सको टिचर, एक्स्ट्रा करिकुलरको, एकाउन्टको टिचर सबै विद्यालयमा राख्न सम्भव छैन। सानो युनिट भएको विद्यालयमा सम्भव छैन। त्यसलाई के गरौँ भने पालिका युनिट बनाउने हो भने स्पोर्ट्सको टिचर त एउटा रनिङ टिचर आयो, यो युकेमा एकदम राम्रो अभ्यास छ यो, एउटा चाहिँ टिचरहरू मोबाइल टिचर भन्दा नि त्यहाँ पुलमा राख्छ टिचरहरूलाई, जहाँ खाली भयो त्यहाँ पठाइदिन्छ कि। त्यो सुविधामा अलिकति कम्प्रोमाइज गर्यो भने दोस्रो चाहिँ यसले धेरै कुरा डिटरमाइन गर्छ, अरू इलाबोरेट पछि गरौँला। तेस्रो नम्बरमा गुणस्तरको मान्छे शिक्षक हो भन्यो भने अब शिक्षकलाई अब फर्दर छलफल चाहिन्छ कि अघि सरले प्याकेजमा गरौँ भन्नुभयो नि, यो टुक्रा टाक्रीले हुँदैन। टुक्रा टाक्रीले किन हुँदैन भने सबभन्दा पहिला मलाई अहिले सोध्नुहुन्छ भने अहिलेको मोडलको ट्रेनिङले काम गर्दैन, अपडेट हुने मोडलहरू के हुनसक्छ होला, होइन? सबै ठाउँमा सबै हुँदैन सक्दैन होला, कतिपय पालिकाहरूमा मेन्टर स्कुल, लिड स्कुल काम गर्छ होला, होइन? त्यसले सुपरभिजन सपोर्ट गर्न सक्छ होला। हाम्रो जस्तो भौगोलिक विविधता भएको ठाउँमा टिचर डेभलपमेन्ट पनि एउटै मोडलबाट सम्भव छैन, होइन? त्यसो भएपछि यो कसरी गर्ने, मूल प्रश्न के हो भने टिचरलाई एकाउन्टेबल कसरी बनाउने भन्ने प्रश्न हो कि, गाली गरेर होइन कि एकाउन्टेबिलिटी क्रिएट गर्ने हो भने यसको टर्म्स, कन्डिसन, डेभलपमेन्ट, सेवा सुविधा रिथिङ गर्नुपर्ने अवस्था आउँछ, होइन? हेड टिचरलाई काठमाडौँमा नै हेड टिचरले सुपरभिजन गर्न सक्छ होला, दुर्गममा त त्यो पनि फेरि सम्भव नहुन सक्छ। सबै समान तहका हुन्छन्, त्यही तहले पनि गर्छ भन्ने छैन, अर्को मोडलमा जान सकिन्छ। त्यसो भएर तेस्रो मुद्दा चाहिँ मैले के भने टिचरलाई एउटा रिफर्मको युनिट मानौँ, होइन? अनि त्यसपछि फर्दर वर्कआउट गरेर एकाउन्टेबिलिटी क्रिएट गर्नु पर्यो टिचरलाई। अहिले भनौँ न, यहाँ हामी कोही पनि लिन तयार छैनौँ, कसले गर्दा बिग्रिया हो नभए हो भन्ने कोही पनि छैन यहाँ, होइन? त्यो एकाउन्टेबिलिटी स्ट्रक्चर डिफाइन भएपछि त्यो प्रश्न चाहिँ गरिन्छ। अर्को एउटा अलिकति कन्फ्युजन र बिचबिचमा चाहिँ डेभिएट भएको के देखियो भने स्कुल म्यानेजमेन्टको मोडल के हो हाम्रो, होइन त? कि हामी ठुलो स्कुल, मैले भन्ने गर्थेँ हाम्रो बुटोलको साथीहरूलाई चाहिँ, तपाईँहरूको स्कुल तन्काउँदै तन्काउँदै भैरवा पुर्याउने हो भन्ने गर्थेँ कि मैले चाहिँ। हामीले खोजेको मोडल चाहिँ यदि स्मल is beautiful एउटा कन्सेप्ट छ होइन त, अब जसलाई जति एक्सपान्ड हुन दिन सक्छ त्यसले ब्यालेन्स डेभलपमेन्टमा पनि असर गर्छ कि। के हुन्छ भने त्यो डेभलपमेन्टमा एकातिर एकदमै प्रेसर पर्छ एउटै पालिकाको पनि, अर्कोतिर रिसोर्स अन्डर युटिलाइज हुन्छ। हजुरहरूले जस्तै मैले नगरपालिकाहरूलाई भन्ने गर्छु कि मेयर साहबहरूले, मैले लामो नगरौँ तैपनि एउटा चाहिँ एक्जाम्पल जोड्दै हुन्छ होला। मेयर साहबले बुझ्नुपर्ने के हुन्थ्यो भने म भक्तपुर कौशलटारमा बस्छु, भक्तपुरबाट कतिवटा बस चाहिँ निजी स्कुलको बस काठमाडौँ आउँछ, ललितपुर आउँछ भनेर मेयरले बुझ्नुपर्ने कुरा त्यो हो कि। त्यहाँ एउटा खुद्रा मसिना टुक्रा टाक्री होइन, मेयरले त आफ्नो नगरपालिकाको इकोनोमीको कुरा गर्ने हो भने त 10वटा बस घट्यो भने पनि त्यो इकोनोमी त मध्यपुर छिमेकीभित्र घुम्छ नि त होइन त। ललितपुरले त्यो, काठमाडौँले त्यो, अर्कोले त्यो, मतलब यो मोडलमा हेर्ने हो भने यो स्कुल म्यानेजमेन्टको मोडलमा चाहिँ अलिकति बहस अन्तर्क्रिया डिफ्रेन्ट मोडलहरू छ, हरेकका राम्रा नराम्रा पक्ष छ। यो बसैले जम्मा गरेर हुन्छ भन्ने पनि होइन, सानाले पनि राम्रो गरेको छ। ठुलो हाम्रो जस्तोमा ठुलो म्यानेज गर्न चाहिँ वान म्यान आर्मी हुन्छ, हेर्नुहोस् अत्यन्तै जोखिम छ। एउटा मान्छे हुँदा पर्फेक्टली चल्छ, किन सक्सेसन प्लान छैन क्या अरू हामी कहाँ चाहिँ। त्यो मान्छे गएपछि त्यो संस्था चाहिँ हिजो हाम्रा राम्रा भनेका संस्थाहरू कसरी सकिए हेर्नुहोस् त, कसैले नगर्दै सकिएका हुन्थ्यो। त्यसैले हामीसँग ठुलो विद्यालय चलाउने अनुभव सामर्थ्य नभएको हुनाले मैले त जोखिमै देख्छु यो। त्यसो भएर तेस्रो बुँदा चाहिँ यो व्यवस्थापनको मोडलमा जाउँ। चौथो पाठ्यक्रम मूल्याङ्कनमा सरहरूले भनेको मेरो सहमति छ, एउटा काम गरौँ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले एआई प्रविधिकोले गर्दा लङ टर्म प्लानले काम गर्न छोड्यो। मेरो अनुभवमा मैले पाएसम्म अब 5 वर्ष 10 वर्षको योजनाले काम गर्दैन। अब चाहिँ मल्टिनेसनल कम्पनीहरूले यसो हेऱ्यो भने अब म्याक्सिमम् 2 इयर 3 इयरभन्दा बढी एलन मस्कलाई सोध्यो भने, मलाई लाग्छ गुगलको सिइओलाई सोध्यो भने उनीहरूको 3 वर्ष प्लान पनि छैन। भोलि के हुन्छ तिनीहरूलाई थाहा छैन, एआईले कहाँ लैजान्छ तिनीहरूलाई थाहा छैन होइन। त्यसो भएपछि पाठ्यक्रममा अहिले यो गरिहाल्न सकिन्छ। पाठ्यक्रममा अहिले विषयगत समिति छ, त्यहाँ युनिभर्सिटीको प्रोफेसर नै संयोजक हो, त्यसलाई लाइभ बनाइदिउँ क्या। अब त्यसलाई लाइभ किन बनाउँ भने मजाले छलफल गर्ने, रुब्रिक्सहरू बनाउने, इभ्यालुएसनको सिस्टम बनाउने। अहिले भएन भन्यौँ नि, अहिले त मन्त्रालयले माननीय मन्त्रीज्यूले अहिले नै निर्णय गरेर गर्न सक्नुहुन्छ। सोसियल स्टडीको हो भने केही थप्नुपर्छ भने थप्ने होइन त, अनि त्यसले करिकुलम पनि अपडेट गर्छ। अब पुरानो कुरा त झिक्नु पऱ्यो नि त फेरि, अब त्यो गर्न हाम्रो 5 वर्ष कुर्नुपर्ने 10 वर्ष कुर्नुपर्ने नियम छ। अनि मूल्याङ्कनमा पनि then and there काम गर्छ र त्यसले टिचरलाई चाहियो भने बेला मौकामा सपोर्ट गरिराख्ने कि, जस्तो अघि प्रकाश सरले उठाउनु भयो नि, पाठ्यक्रमहरू पनि कति इरेलिभेन्ट भइसक्छन्, कन्टेन्टहरू त्यहाँको लर्निङ आउटकम्सहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसले गर्ने त भन्दा 5 वर्ष नकुरौँ, त्यो समितिलाई एक्टिभ बनाउने बित्तिकै अनि त्यसले जीवन्त काम गर्छ, त्यसले निर्णय गर्छ, अनि प्रक्रियाबाट मन्त्रीज्यू कहाँ सदर गर्नुपर्ने हो भने त्यो प्रक्रियामा पुर्याएर अनि स्कुललाई पठाइदिए भइहाल्यो। त्यसो भएपछि अपडेट पनि हुन पाउँछ करिकुलम, अनि त्यो मूल्याङ्कनमा फाइदा गर्छ क्या यसले। अनि लामो कमिटी बनाएर 3 महिना कुरेर गर्ने फुर्सद छैन अहिले चाहिँ होइन। त्यसले चाहिँ त्यो काम नगर्न सक्छ। यो निजीको बहसमा एउटा गरौँ, निजीको अभ्यास मोडल फरक छन् होइन। निजीलाई पनि किन लखेट्न भएन भने हिजो कानुनले बनेका हुन्, तर निजीले नियमन यताउता भन्नुभएको छ, त्यहाँ पनि भएका समस्या समाधान गर्ने। निजीकोमा मेरो मत के छ भने विद्या सरले भनेको नाफा साफा त्यो अहिलेकोमा छ हजुर। अहिले शिक्षा नियमावलीमा हेर्ने हो भने कति पर्सेन्ट नाफा पाउने भन्ने छ। निजीलाई पनि अब खाँदैछ युरोले, यो तल्लो नर्सरीबाट युरो भनेर सुरु भइरहेछ नि त। अब चाहिँ यति महँगो भइसक्यो कि हजुर अब, किनभने नयाँ आउँदा पुरानोलाई खाइदिँदो रहेछ निजीको, अचम्मको रहेछ कि यो बहस चाहिँ। नयाँले सुविधासहित चट्ट आइदिएको रहेछ। अब यो त कस्तो भने शिक्षा कमोडिटीमा गयो। त्यसो हो भने एउटा बहसमा हामीले 72 सालमा गरेका थियौँ, मजाले बसेरै सरहरूसँग होइन, तपाईँहरूले गाली गर्नुहोस् ठिकै छ, तर अब कम्पनीमा अब नखोलौँ, अहिलेसम्म जे जे भयो भयो, अब त्यसले नियमन गरेर जाउँ भनेका थियौँ होइन। त्यहाँको कुरा पनि मलाई लाग्छ बसेर उहाँहरूको कस्ट लागत हेरेर कुरा गर्ने हो भने त्यसमा नि असहमति हुनुपर्ने ठाउँ छैन। उहाँहरूले नि त्यो कस्तो भने त्यो पनि त प्यारेन्ट्सबाट उठाउने हो नि त। त्यसो भएर यहाँ नपुगेको संवाद हो निजीसँग। संवादबाट बाहिर गएपछि निजीले पनि आफ्नो हिसाबले चल्ने भयो होइन त। अब अभिभावकको अरूको भन्नु नि, अब एउटा स्कुल अर्कोमा गर्दा हुँदै हुँदैन हजुर, सरकार साथी चाहिन्छ कि त्यहाँ बिचमा चाहिँ, नत्र एक्लै त साझेदारी गर्नुहोस् भनेर हुँदैन। निजीको लागि अलिकति बहस संवाद बढाएर मलाई लाग्छ अहिले भएको निजीमा मेरो अनुमानमा अघि हाम्रो कटवाल सरले त भन्नुभयो 25% अलि माथिल्लो क्लासको हुन्छ, अलि राम्रै फी पे गर्छ, बिचको 40 पनि छैन होला सर, एउटा मध्यमवर्गीय हिसाबले छ, अर्को तलको 25% त मापदण्डै छैन।
हेर्नुहोस् होइन, अहिलेको प्रश्न चाहिँ त्यो 25%को लागि मापदण्ड पुर्याउँदा कसरी ग्रेसफुल एक्जिट हुन सक्छ भन्ने हो, त्यहाँ पनि मर्जिङ हुनसक्छ होइन भन्नुहोस् त। त्यो बसेरै गऱ्यो भने मलाई लाग्छ निजीको त्यति ठुलो समस्या बिग्रिसकेको छैन। तर निजीमा पनि सामुदायिक स्कुलमा फी लिने जुन चाहिँ भनियो नि, अब अभिभावकीय सहयोग त हामीले हिजो पनि मैले बोल्थेँ, अभिभावकले सहयोग त संसारमै हुन्छ भनेर डोनरको अगाडि पनि भनियो मैले चाहिँ होइन, अभिभावकको सहयोग लिन नि पर्छ, तर बाध्यकारी भन्दा पनि हुने र नहुनेको छुट्याएर गऱ्यो भने त्यसमा चाहिँ अलिकति त्यो एउटा मिडल पोइन्ट हुनसक्छ। र निजीको लागि बसेर संवाद गरेर क्याटेगोरिकल्ली 1 2 3 4 5 गरौँ भने मैले नेपालमा निजी स्कुलको त्यत्रो ठुलो समस्या देखाएको छैन, तर 25%को समस्या छ, एकदम हाई फी छ। त्यो कसरी त्यो दायरामा ल्याएर सोसियल रेस्पोन्सिबिलिटीमा ढाल्ने भन्नेमा अलिकति रस्साकसी गर्नुपर्छ। बिचको 50% र अहिले धेरै सामुदायिक स्कुलले लिने गरेको सहयोग शुल्क त मलाई लाग्छ लगभग उस्तै उस्तै पनि हुन सक्ने देखिन्छ। अब अर्को हुँदै नभएको गर्नुपर्ने एउटा लेखिदिनै पर्ने हजुरहरूले चाहिँ अब हामी चाहिँ कस्तो भने यो कतै मैले पढेको थिएँ, मतलब हात्तीले लखट्यो मान्छेलाई कहाँ जाने मरुभूमि भन्दा इनारमा हाम फाल्यो, त्यसपछि ऐसालुको हाँगो समायो, अनि तल हेरेको गोही रहेछ होइन त, माथि हात्ती छ, त्यो ऐसलुको झ्याङमा बसेकाले पनि त्यो ऐसलुको फल खसेको आँ गर्दो रहेछ मुखमा। अहिले हाम्रो शिक्षा त्यो छ, किनभने एआईको कारणले हामी अरूमा झगडा गरिरहेछौँ, कहिले निजी कहिले के के सामुदायिक यहाँ उहाँ भनेका छौँ, हामीलाई एआईवालाले खानेवाला छ हेर्नुहोस्। त्यसो भएर एआईले डिजिटल डिभाइड पनि बढाउँछ अझ। त्यसो भएर अब हामीले इन्टरभेन्सन गर्नुपर्ने स्मार्ट बोर्ड दिएर मात्रै भएन, एआईलाई कसरी सम्बोधन गर्छौँ भनेर राम्रो चालले एउटा पोलिसी त ल्यायो सरकारले, तर त्यो जेनरल छ। एआईमा एजुकेसनको पोलिसी चाहिसक्यो। अब बच्चाले त सोझै जेमिनाई प्रयोग गरिदिने भयो, च्याट जिपिटी प्रयोग गरिदिने भयो, टिचरले के गर्ने? हामीले कहीँ बोलेका छैनौँ होइन त, एसेसमेन्टको बारेमा बोलेका छैनौँ, यसलाई सहयोगी कसरी बनाउन सक्छौँ? अब प्राइभेट सेक्टर के गर्छ भने एउटा एकवटा एप बनाएर स्कुल स्कुलमा पुगेपछि त बाध्य भएर स्कुलले खरिद गर्छ, एउटा नेसनल फ्रेममा आउँदैन। त्यसो भएर मैले यो 6-7 वटा बुँदामा अहिले एउटा थिमेटिक वेमा अघि विद्या सरले एकदम माइक्रोमा भन्नुभयो, सरले दर्शनको आँखाले भन्नुभयो, मलाई चाहिँ त्यो आँखाबाट हेरेर एआईलाई सम्बोधन गर्ने बनायो भने अहिले चाहिँ केमा राख्ने, तँलाई दर्शनभन्दा पनि माथि के राख्छस् भनेर मलाई सोध्नुभयो भने एआईलाई राख्नुपर्छ अहिले, किनभने त्यसले हामी सबैलाई इन्फ्लुएन्स गरिरहेछ। अनि त्यो चिजहरूलाई नियमन गर्ने गरेर तत्कालै केही गर्नुपर्ने काम गर्नुपर्ने छ। तर यो यस्तो छलफलले हुँदैन कि अब थिमेटिक छलफलहरू गर्दै गयो भने उपायहरू निस्कन सक्छ भनेर र यो अवसर राख्नुभयो। वास्तवमा यो दोहोरो इन्ट्रेक्सन पनि जरुरी छ कि सरोकारवालाहरूसँग शिक्षाको चाहिँ मल्टी गभर्नेन्स लेभल नै मल्टी लेभल र मल्टी एक्टरमा गएको हुनाले अनि यो बहसहरू यो त सुरुवात मात्रै मानौँ, फर्दर छलफलहरू हजुरहरूले गर्नुभयो। थिमेटिक वेमा एक दिन प्याब्सनकै मात्रै सुन्दा हुन्छ, निजीकै मात्रै सुन्दा हुन्छ, ठुला स्कुलकै मात्रै सुन्दा हुन्छ, अनि त्यसले चाहिँ हजुरहरूलाई खार्न, त्यो नीति खार्न अझ सहयोग पुग्छ भन्ने मैले यति मात्र राखेँ। हस्, धन्यवाद, नमस्कार।